आइसिसीले सन् 2027 को एकदिवसीय विश्वकपका लागि नयाँ प्रतियोगिता ढाँचा सार्वजनिक गरेको छ। यो विश्वकप दक्षिण अफ्रिका, जिम्बाब्वे र नामिबियामा आयोजना हुनेछ र कुल 14 टोली सहभागी हुनेछन्। अब प्रतियोगिताको नयाँ फर्म्याट कस्तो छ, एकपटक बुझौँ। सबैभन्दा पहिले वरीयताको पुछारमा रहेका तीन टोलीबीच सुपर सिरिज खेलाइनेछ। यस सिरिजबाट केवल एक टोली मात्र मुख्य विश्वकपमा प्रवेश गर्नेछ भने बाँकी दुई टोली प्रतियोगिताबाट बाहिरिनेछन्। त्यसपछि 12 टोलीको मुख्य विश्वकप सुरु हुनेछ। ती टोलीलाई 6-6 टोलीका दुई समूहमा विभाजन गरिनेछ। प्रत्येक टोलीले आफ्नो समूहका अन्य पाँच टोलीसँग एक एक खेल खेल्नेछ। समूह चरणपछि प्रत्येक समूहका शीर्ष तीन टोली र थप एक उत्कृष्ट टोली गरी कुल सात टोली सुपर सेभेन चरणमा प्रवेश गर्नेछन्। सुपर सेभेनको अङ्क तालिकाका आधारमा शीर्ष चार टोली सेमिफाइनलमा पुग्नेछन् र त्यसपछि विजेताको टुङ्गो नकआउट चरणबाट लाग्नेछ। अब कुरा गरौँ यस नयाँ फर्म्याटको सबैभन्दा ठूलो प्रभावको। यो निर्णयसँगै ICC Cricket World Cup League 2 खेलिरहेका नेपाल, अमेरिका, ओमान, स्कटल्यान्ड, नेदरल्यान्ड्स लगायतका टोलीहरू तथा आइसिसी च्यालेन्ज लिग खेलिरहेका अन्य एसोसिएट राष्ट्रहरूको विश्वकप खेल्ने सपना निकै कठिन बनेको छ, किनभने 2027 विश्वकपको मुख्य प्रतियोगितामा पुग्नका लागि पहिले सुपर सिरिज खेल्नुपर्नेछ। त्यसका लागि टोली 12औं, 13औं वा 14औं स्थानमा हुनुपर्ने अवस्था देखिन्छ। त्यसपछि पनि सुपर सिरिज जितेर मात्र मुख्य प्रतियोगितामा प्रवेश गर्न सकिनेछ। यसको अर्थ अहिलेको अवस्थालाई हेर्दा एसोसिएट राष्ट्रहरूबाट केवल एउटा टोलीले मात्र विश्वकप खेल्ने सम्भावना देखिन्छ, त्यो पनि बलियो पूर्ण सदस्य टोलीलाई हराउन सकेको अवस्थामा मात्र। आइसिसीले यो नयाँ फर्म्याटले प्रतियोगितालाई अझ प्रतिस्पर्धात्मक बनाउने दावी गरेको छ, तर अर्कोतर्फ धेरै क्रिकेट समर्थकहरूको तर्क छ कि यसले एसोसिएट राष्ट्रहरूको विश्वकप पुग्ने अवसर झन साँघुरो बनाएको छ। नेदरल्यान्ड्सका ओपनर म्याक्स ओडाउडले पनि सामाजिक सञ्जाल मार्फत आफ्नो असन्तुष्टि सार्वजनिक गरेका छन्। उनले यो नयाँ प्रणालीले एसोसिएट राष्ट्रहरूलाई विश्वकपमा पुग्ने अवसर झन कठिन बनाएको भन्दै आलोचना गरेका छन्। अब तपाईँको विचार के छ? के आइसिसीको यो नयाँ फर्म्याट सही निर्णय हो कि यसले एसोसिएट राष्ट्रहरूको भविष्यलाई अन्याय गरेको छ? आफ्नो धारणा कमेन्टमा अवश्य लेख्नुहोस्। भिडियो मन परेको भए लाइक, सेयर र च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोस्। धन्यवाद।